नमस्ते, 안녕하세요। युवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन। आज पनि हाम्रो 5 बजेदेखि 6 बजेको समयमा हामीले इपिएस एडभान्स बुक अथवा इपिएसको किताब चाहिँ अध्ययन गर्नेछौँ। आज चाहिँ अब इपिएसको किताब अन्तर्गत चाहिँ 22 च्याप्टरको अब बाँकी हिजो अलिकति हामीले हिजो लिन सकिन क्लास है, अस्ति चाहिँ अलिकति सिकिसकेका छौँ भने अब बाँकी चाहिँ आज अध्ययन गर्नेछौँ है त। ल अब जाउँ हामी यता किताबमा जाउँ। किताबमा सबैभन्दा पहिला यहाँनिर के छ त भन्दाखेरि यो अहि इ है, हिजो अहि इल अनि तपाईँको चाहिँ मुनपप इल सबै सकाइसक्यो भने आज चाहिँ अहि इदेखि सुरु गरौँ। अहि इमा चाहिँ यहाँ वियाक्फुम मित छिर्योपप भनेर छ। वियाक्फुम भनेको चाहिँ अब औषधिलाई बुझाउँछ है, मेडिकल औषधिलाई चाहिँ वियाक्फुम भन्छ। यो चाहिँ औषधि तथा उपचार विधि भनेको है, औषधि मात्रै लेखिदिन्छु म, औषधि है, मेडिकल औषधि, मित भनेपछि तथा हुन्छ, छिरोपप भनेको चाहिँ उपचार विधि। ओके, उपचार विधि हुन्छ। अब यहाँनिर चाहिँ चित्रमा चाहिँ यो बक्स छ, यसलाई चाहिँ हामीले फर्स्ट एड बक्स भन्छौँ है, इङ्ग्लिसमा चाहिँ फर्स्ट एड बक्स भनिन्छ होइन। अब कोरियन भाषामा चाहिँ यसलाई खोगुप फार्म भन्छ है, खुगुप फार्म भन्छ। अब यो भित्र चाहिँ के के सामान छ त भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। जस्तै यहाँ मलमहरू छ, मलमहरूलाई चाहिँ यङ्गो भन्छ है, यङ्गो भनेको चाहिँ मलम भयो। फासु भनेको चाहिँ अब नेपालमा यसको प्रयोग चाहिँ अलिकति कम छ। फासु भनेको चाहिँ हामीलाई चाहिँ यो मसल दुखेको ठाउँमा अथवा जोइन्टहरू दुखेको ठाउँमा चाहिँ टाँस्ने एक प्रकारको टेप हो है, जुन चाहिँ हामी नेपालमा चाहिँ मुभ लगाउँछौँ नि है, मुभहरू स्प्रे गर्छौँ हामी, मलम लगाउँछौँ भने कोरियामा चाहिँ स्प्रे पनि छ नभएको होइन, तर प्रायले चाहिँ यो फास्ट टेप चाहिँ लगाउने गर्छ है त। यो चाहिँ के हुन्छ त, दुखाइ कम गर्ने टेप, दुखाइ कम गर्ने टेप भन्छ भने। अर्को चाहिँ तपाईँको ह्यान्डिप्लास्ट, हामी नेपालमा ह्यान्डिप्लास्ट भन्छ नि, त्यसलाई ब्यान्डु भन्छ के, टेप है, घाउमा लगाउने टेप हो यो चाहिँ। एकैछिन ल, घाउमा लगाउने पनि लेखिदिन्छ, सजिलो हुन्छ। घाउमा लगाउने टेप ह्यान्डिप्लास्ट भन्छ है। यहाँनिर अर्को चाहिँ यहाँनिर के छ त भन्दाखेरि फान्छाङ्गो भनेर छ। फान्छाङ्गो भनेको पनि प्लास्टर भनिन्छ है। यहाँ चाहिँ यो पनि तपाईँको चाहिँ घाउमा घाउ लाग्दाखेरि चाहिँ टाँस्ने चाहिँ टेप हुन्छ यो चाहिँ है। फान्छाङ्गो भनेको चाहिँ टाँस्ने टेप भन्छ ल। त्यसपछि योनिर चाहिँ सोदुक याक भनेर राखेको छ। सोदुक याक भन्नाले चाहिँ एन्टिसेप्टिक भन्छ, एन्टिसेप्टिक औषधि अथवा डिसइन्फेक्टेन्ट्स भन्छ। डिसइन्फेक्टेन्ट्स भन्छ इन्फेक्सन नहोस् भनेर लगाउने औषधिहरूलाई चाहिँ यो चाहिँ सोदुक याक अथवा कीटनाशक है, कीटाणु नाश गर्ने औषधिहरूलाई पनि सोदुक याक भनेर भनिन्छ। ओके ल, यहाँनिर चाहिँ हामीले चाहिँ के हुन्छ त, जस्तै नेपालमा चाहिँ यसको कुरा गर्ने हो भने डेटलहरू, बेटाडिनहरूलाई चाहिँ सम्झन सक्छौँ। ओके, सो सोदुक याक भने चाहिँ घाउ सफा गर्ने औषधि, घाउ सफा गर्ने औषधि। ओके ल, त्यसपछि हामी अब यतातिर जाउँ। यता यहाँनिर चाहिँ अब यङयाङ जे भनेर छ। यङयाङ भनेको चाहिँ तपाईँ भिटामिनलाई भनिन्छ। यङयाङ जे भनेको भिटामिन औषधि है, पौष्टिक सम्बन्धी, पौष्टिक औषधि भनौँ न, अथवा भिटामिनै लेखे नि हुन्छ ल, भिटामिन औषधि। र अर्को चाहिँ अब आलयाक भनेर छ। आलयाक भनेको चाहिँ पिल्सहरू, पिल भन्नाले चाहिँ तपाईँको चाहिँ यो क्याप्सुल होस् या ट्याब्लेट है, क्याप्सुल ट्याब्लेट औषधिलाई भनिन्छ है, क्याप्सुल अथवा ट्याब्लेट, ट्याब्लेट औषधिलाई चाहिँ आलयाक भनेर भनिन्छ। ओके ल, त्यसपछि आयो फोङडे भनेको छ है, गज ब्यान्डेजलाई भनिन्छ। फोङडे भनेको चाहिँ हामीले चाहिँ ब्यान्डेज भन्छ है, ब्यान्डेज भनेर भनिन्छ। ल अब यो चाहिँ तपाईँको चाहिँ इमर्जेन्सी बक्स अथवा फर्स्ट एड बक्समा हुने औषधिहरूको चाहिँ नाम चाहिँ यहाँ सिकाइरहेको छ। ओके, एकचोटि हेर्नुहोस् ल। अब जाउँ अलिकति तल जाउँ है।
तल यहाँनिर चाहिँ अब केही क्रियाहरू चाहिँ राखेको छ। अब सबैभन्दा पहिला यागुल मक्ता भनेर छ। यागुल मक्ता भन्नाले चाहिँ औषधि खानु भनेको है, यो औषधि खानु, औषधि खानु। यागुल पुरिदा भनेको औषधि छर्कनु है, औषधि पुरिदा भनेको चाहिँ छर्कनु अथवा स्प्रे गर्नुलाई भनिन्छ, स्प्रे है, स्प्रे गर्नु अथवा छर्कनु। त्यसपछि सोदोगुल हादा भनेको चाहिँ घाउ सफा गर्नु, घाउ यहाँनिर लेखिदिन्छ ल, सफा गर्नु, ओके। त्यसपछि यनगरुल फारुदा भनेको चाहिँ मलम लगाउनु, मलम लगाउनु है, मलम लगाउनु भनेको छ। यनगरुल फारुदा भनेको मलम लगाउनु। त्यस्तै तल बेन्डुरुल फुछिदा भन्ने छ। बेन्डु भनेको घाउमा लगाउने टेप लगाउनु है, टेप टाँस्नु भनौँ न, टेप टाँस्नु। यो चाहिँ खास नेपालमा पहिला ह्यान्डिप्लास भन्छौँ हामी, ह्यान्डिप्लास टाँस्नु भनेको यो। ल त्यसपछि फासुरुल बुछिदा भन्ने छ। फासुरुल बुछिदा भनेको दुखेको बेला मसलमा अथवा जोइन्टहरूमा चाहिँ लगाउने गर्छ, धेरै जसो ढाडमा बढी दुखेको बेला चाहिँ प्रयोग हुन्छ यो। ल फासुरुल बुछिदा भनेको चाहिँ अब फास्ट टेप टाँस्नु है, अथवा नदुख्ने टेप टाँस्नु भनौँ है, नदुखाउने टेप टाँस्नु। ल त्यसपछि छिमचिरुल हादा, छिमचिर हादा भनेको चाहिँ सेक्नु है, प्रायः जसो चाहिँ तातोले सेक्नुलाई भनिन्छ है, तातोले सेक्नु, तातोले सेक्नु हुन्छ। त्यसपछि अर्को चाहिँ फोङडेरुल खाम्ता भन्ने छ। फोङडेरुल खाम्ता भने चाहिँ ब्यान्डेज लगाउनु, ब्यान्डेज बान्नु भनौँ, बेर्नु। ओके भयो है। ल यति अब सबैलाई आउँछ होला। त्यसपछि हामी अब तल जाउँ। यही कुरालाई चाहिँ अब यहाँनिर चाहिँ अब हामीले अभ्यास गरौँ। ल अभ्यास गरौँ। यहाँनिर के छ त भन्दाखेरि भवहरू यहाँ दिइरहेको छ। सोनमोगे आफास फोङडेरुल खामास भन्छ। सोनमोग भनेको नाडी, नाडी दुखेर चाहिँ फोङडेरुल खामास भने चाहिँ ब्यान्डेज लगाएँ भनेको छ। अब यहाँनिर हामीले कसरी गर्ने त, सोनगारागी फेयस भनेर छ। सोनगारागी फेयस भनेको चाहिँ औँला काटेर भनेको है। यो चाहिँ औँला चाहिँ अब औँला काटिएर भनौँ है, काटिएर चाहिँ के गर्ने त, टेप लगाउनलाई के भन्छ त अब बेन्डुरुल बुछिदा भनिन्छ है, बेन्डुरुल बुछिदा भनेर छ। सरी, बुछिदा मात्र नगरिकन हामीले पुछ्यो गरौँ न। ल त्यस्तै अर्को चाहिँ यी वनमा चाहिँ हरिगा आफास, हरिगा आफास यो के हो त फास्ट टेप लगाउनलाई भनिन्छ है। फासुरुल पुछ्यो गर्ने है, यो पनि फासुरुल बुछ्यो, फासुरुल बुछ्यो। ल साम्बनमा चाहिँ सोवागा हान्देश भन्ने छ, अपच भएर सोहाजे भन्छ है। यो चाहिँ औषधि पचाउने औषधिलाई चाहिँ के भन्छ त सोवाजे, सोवाजेरुल मगयो। ल अपच भएर सोवागा हान्दैछ, सोवाजेरुल मगयो। सोवाजे भनेको चाहिँ पाचन सम्बन्धी औषधि भयो, पचाउने औषधिलाई सोवाजे भनेर भनिन्छ ने। ल अब यति बुझ्नुभयो नि। ल त्यसपछि हामी फेरि अगाडि जाउँ। अब यहाँनिर चाहिँ अब ग्रामर छ। ग्रामरमा चाहिँ उन अथवा नहुए भन्ने छ। अब उन अथवा नहुए भन्नाले यो चाहिँ तपाईँको भिएसटीको पछाडि आउँछ है, भिएसटीको पछाडि आउँछ भने तपाईँको यसको अर्थ चाहिँ ये पछि भन्ने हुन्छ, ये पछि हुन्छ।
त्यस्तै नाउनसँग पनि प्रयोग गर्न सकिन्छ। यहाँ नाउनसँग चाहिँ यहाँनिर दिइरहेको छ नाउन प्लस हुए भन्ने हुन्छ है। नाउन प्लस हुए भनेको चाहिँ यहाँ पछि भन्ने मात्रै हुन्छ, नाउन पछि है, नाउन पछि भन्ने हुन्छ। ओके, ल एकचोटि अब पहिला व्याख्यामा जाउँ। यहाँ उन अथवा न्यून हुएनुन भन्छ। उन न्यून हुएनुन हुएनुन 동사에 붙어 भन्छ। एक्सन भर्बमा जोडेर आफै आफै भनेको अगाडिको चाहिँ इरी कुन्नान ठाउँमै भनेछ। काम सकेपछि भनेको यो काम सकेपछि थिए इल भने चाहिँ पछाडिको काम इरनामुल नाथानेन्दा भन्ने छ है। उत्पन्न हुनेलाई बुझाउँछ भनेको। ल उयो नुन चाहिँ थोङसाय बुथ भनेको चाहिँ भर्ब एक्सन भर्बमा जोडेर भनेको यो एक्सन भर्बमा जोडेर अगाडिको काम सकेपछि पछाडिको काम उत्पन्न हुने बेला अब हुनेलाई बुझाउँछ भन्ने छ। ल एउटा काम यहाँ छोटकरीमा भन्ने हो भने चाहिँ एउटा काम सकाएर हामीले अर्को काम गर्ने बेला यसको प्रयोग गरिन्छ। ओके, ल अब यहाँनिर चाहिँ उन र नको छनौट चाहिँ हामीले सधैँ चाहिँ के गर्नुपर्छ त, यहाँ यदि कन्सोनेन्ट इन्डिङ छ भने अथवा फाच्छिम छ भने चाहिँ उन हुए हुन्छ। जस्तै यहाँ इक्तामा फाच्छिम हुँदाखेरि इल्गुन हुए भनेको चाहिँ के हो त, पढेपछि भनेको है, पढेपछि भन्ने हुन्छ। त्यस्तै भोवेल इन्डिङ फाच्छिम नहुँदाखेरि भोवेल इन्डिङ अथवा ल फाच्छिम छ भने चाहिँ नहुए हुन्छ है, ल फाच्छिम छ भने नहुए हुन्छ। जस्तै फोदाको चाहिँ फोन हुए भनेको चाहिँ हेरेपछि भन्ने हुन्छ, हेरेपछि। त्यस्तै नोल्डा घुम्नुबाट यहाँ नोल हुए भनेको चाहिँ घुमेपछि भनेको। ओके, घुमेपछि भन्ने अर्थ लाग्छ। र अब जाउँ हामी यहाँबाट पनि अझ तल। यी यागुन फाबुल मगुन हुए थुसेयो भनेछ। यो औषधि चाहिँ खाना खाएपछि खानुहोस् भनेछ। यो औषधि चाहिँ खाना खाएपछि हैन, खाएपछि थुसेयो भनेको खानुहोस् भनेछ। त्यस्तै अर्को छ मेल 샤워한 후에 참을 자요 भनेछ। म चाहिँ हरेक दिन 샤워한 후에 भनेको चाहिँ नुहाएपछि भनेको, नुहाएपछि के हो त छामुल छायो सुत्छु भनेछ। त्यस्तै तल बुलगोगी नुन खोगिवा छेसोरुल सन हुए याङ्न्यमुल नक्खो फोक्कायो भनेछ। बुलगोगी चाहिँ मासु र सब्जी चाहिँ सन हुए सल्दा भनेको काट्नु है, मसिनो गरेर काटेपछि भनेको, काटेपछि याङ्न्यमुल नक्खो हुन्छ। याङ्न्यम भनेको मसला, मसला राखेर याङ्न्यम भनेको मसला, मसला राखेर फोकायो भनेको चाहिँ भुट्छु भनेको है, मसला राखेर भुट्छु। ल मसला राखेर भुट्छु भनेछ। ल यति बुझ्नुभयो होला है। अब यो चाहिँ तपाईँको भर्बको पछाडि आउने भयो है, भर्बको पछाडि आउने हुन्छ नि। अब यहाँ नाउनको पछाडि पनि आउँछ कि, नाउनको पछाडि के छ यहाँ व्याख्या एकचोटि हेरौँ। पहिला 명사와 함께 사용할 때는 भनेछ। नाउनसँगै प्रयोग गर्ने बेला चाहिँ 명사 후에 अथवा नाउन हुएको चाहिँ खुजोङरो भनेको चाहिँ बनावटमा भनेको है, यो बनावटमा चाहिँ सायङहान्दा प्रयोग गरिन्छ भनेछ। ने 일반적으로 साधारणतया चाहिँ यो 행위를 순서를 나타내지만 भनेछ। साधारणतया 행위 भनेको चाहिँ के हो त व्यवहार, व्यवहारको चाहिँ सुन्स है, व्यवहारको सुन्छ भनेको व्यवहारको क्रम भनेको यो व्यवहारको सुन्छ भनेको चाहिँ क्रम हो, यो सुन्छ है क्रम। नाथानेजिमान बुझाए तापनि सिगानुल नाथा नेनुन म्यङसावा हमके भनेछ। फेरि समय बुझाउने नाउनसँग सँगै सायङहामेन प्रयोग गर्यो भने सिजमुल नाथानेन्दा भनेछ है। सिजम भनेको समयको बिन्दु है, समय बिन्दुलाई बुझाउँछ भनेछ के, समय बिन्दुलाई बुझाउँछ। जस्तै यहाँनिर एक्जाम्पलमा जाउँ त, शिक्षा हुए 회의를 시작할 거예요 भनेको छ। 식사 후에 भनेको चाहिँ खानापछि मिटिङ सुरु गर्ने छ भनेको छ है। 식사 후에 भनेको खानापछि मिटिङ सुरु गर्ने छ। त्यस्तै 한 시간 후에 भनेको चाहिँ 1 घन्टापछि 전화할게요, फोन गर्ने छु भनेको छ। यसलाई चाहिँ 시점 भन्ने गरेको छ हैन। यहाँ 한 시간 후에 भनेको 1 घन्टापछि 전화할게요, फोन गर्ने छु। ल यसरी बुझ्नुहुन्छ है। एक एक गरी मिनिङ चाहिन्छ भने भन्नु होला है। अब अहिले त अलि तपाईँहरूलाई सजिलो होला भनेर मैले सबै चाहिँ मिनिङ लेख्ने गरेको छैन, बुझ्ने जति चाहिँ नलेखे नै हुन्छ जस्तो लागेर उ गरेको छ। यदि मिनिङ चाहिन्छ भने भन्नु होला। अब चाहिँ अब यसको चाहिँ हामी एक्सर्साइज गरौँ। अब यसको एक्सर्साइज चाहिँ यहाँ कसरी गर्ने भन्दाखेरि यहाँ दुईवटा एक्सन राखेको छ। दुईवटा एक्सन मध्ये चाहिँ एउटा गरेपछि अर्को गर्छु भन्ने अथवा गर्नेछु भन्ने बेला चाहिँ प्रयोग गर्ने। ल यहाँ प्रश्न के छ त भन्दाखेरि फोगीवा खाची भनेको उदाहरणमा जस्तै भनेको है। फोगी भनेको यो उदाहरण भयो। उदाहरणमा जस्तै मुन्जाङ्गोल वान्चङ्गासेयो भन्ने छ वाक्य। मुन्जाङ भनेको वाक्य है। तपाईँको वान्चङ्गासेयो भनेको चाहिँ पूर्ण गर्नुहोस् अथवा पुरा गर्नुहोस् भनेको। ल पुरा गर्नुहोस्। जस्तै उदाहरणमा चाहिँ के छ त उन्दोङ्गोल हादा फाबुल मक्ता छ। अब अगाडिको कार्य चाहिँ के छ त खेल खेल्नु छ भने पछाडिको कार्य चाहिँ फाबुल मक्ता छ। त्यसैले उन्दोङ्गुल हान हुए फाबुल मगयो गर्न सकिन्छ। उन्दोङ्गुल हान हुए फाबुल मगयो, व्यायाम गरेपछि खाना खान्छु भन्ने छ। त्यस्तै अब 1번मा जाउँ। ठेगुनुल हादा छाङ्गुल फोदा। ठेगुन हादा भनेको चाहिँ तपाईँको चाहिँ कामबाट फर्कनुलाई भनिन्छ भने छाङ्गुल फोदा भनेको बजार जानुलाई भन्छ। त्यसपछि यहाँनिर चाहिँ अब ठेगुनुल हान हुए गर्न सकिन्छ है। ठेगुनुल हान हुए छाङ्गुल फोल्कयो भन्छ, बजारमा जानेछु अथवा सामान किनमेल गर्नेछु। त्यस्तै अर्को चिम्चिमुल हादा फासुरुल बुछिदा छ। चिम्चिरुल हान हुए चिम्चिरुल हान हुए फासुरुल बुछ्यो भनेछ। यहाँ चिम्चिल भनेको ताटोले सेकेपछि फास्टिप तास्छु भनेछ। त्यस्तै अर्को चाहिँ यागुल पुरिदा पोङदेरुल खाम्ता छ। यागुल पुरिन हुए गर्नुपर्छ है। यागुल अब पुरिदाबाट चाहिँ पुरिन हुए गर्ने। पुरिन हुए फोङदेरुल खामायो भनेको चाहिँ ब्यान्डेज लगाउँछु। ल त्यस्तै अर्को सोदोगुल हादा यनगोरुल फारुदा। सोदोगुल हादा भनेको अब घाउ सफा गर्नुलाई भनिन्छ। घाउ सफा गरेपछि भन्नु परेछ यहाँ सोदोगुल अथवा सोदोखान हुए 네, 소독을 한 후에 연고를 바르려고 해요 भन्छ। यहाँ घाउ सफा गरिसकेपछि मलम लगाउने विचार छ। घाउ सफा गरिसकेपछि मलम लगाउने विचार छ। ओके, ल अब तल जाउँ, भेट्छु ल। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा चाहिँ यहाँ के छ त भन्दाखेरि खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गोल वान्सङ खासे भनेछ। खुरिमुल फोगो भनेको चाहिँ चित्र हेरेर फोगिवा खाची उदाहरणमा जस्तै मुन्जाङ वान्सङ खासे है, वाक्य चाहिँ पुरा गर्नुहोस् भन्ने छ। अब यहाँनिर चाहिँ हामी फोगी कहाँ छ त भन्दाखेरि यहाँनिर छ छप्सुरुल हादा। छप्सुरुल हादा भनेको चाहिँ दर्ता गर्नु भन्ने छ, दर्ता गर्नु। ल यो खामगिए खल्यसयो भन्ने छ। खामगिए खल्यसयो खुरेस फ्यङवनएस के गरे त यो रुगा लाग्यो, त्यसैले चाहिँ अस्पतालमा यहाँ छप्सुरुल हादा पछि चाहिँ छप्सु हान हुए छिल्लेरुल फादासयो भनेको छ है। यहाँ यो पहिला दर्ता गर्ने, त्यसपछि यो चाहिँ छिल्लेरुल फात्ता छ नि, त्यो छप्सुरुल हान हुए छिल्लेरुल फादासयो भने जस्तै अब यहाँनिर इलबनमा चाहिँ के गर्ने त छिल्लेरुल फात्ताबाट फादुन हुए गर्ने। छिल्लेरुल फादुन हुए के हुन्छ त यागुल छबाङ फादासयो गर्नुपर्छ है। यागुल छबाङ फात्ताबाट यागुल छबाङ ल 약을 처방받았어요 गर्ने। ल त्यसपछि फेरि 약을 처방받은 후에 약국에 가다 छ नि हैन, 약국에 갔어요 गर्ने। 약을 처방 받다बाट अब 받은 후에 के गर्ने त भन्दा 약국에 갔어요 गर्ने। 약국에 갔어요 है, 약국에 갔어요 भन्ने छ। त्यसपछि तल 3 नम्बरमा चाहिँ फाबुल छ है, यहाँनिर जाउँ। अब फाबुल मक्ता यागुल मक्ता छ। यहाँ चाहिँ पहिला खाना खाएर औषधि खाने भन्ने चाहिँ यो एरोले चाहिँ त्यही बुझाउँछ। त्यसैले यहाँ चाहिँ के गर्न सकिन्छ, फाबुल मगुन हुए यागुल मगस्सयो भन्ने। फाबुल मगुन हुए यागुल मगस्सयो। ल फाबुल मगुन हुए यागुल मगस्सयो। ल यसरी एउटा कामपछि अर्को गर्ने, अर्को कामपछि फेरि अर्को गर्ने बेला चाहिँ हामीले उन अथवा नहुए प्रयोग गर्न सकिन्छ। ल यसमा के कन्फ्युज छ भने कमेन्ट गर्नुहोस् है। ल कोही कन्फ्युज हुनुहुन्न जस्तो लाग्छ, अब अगाडि जाउँ, थेवामा जाउँ। अब थेवाको लागि म तयारी गर्छु।
어서 오세요. 어떻게 오셨어요?
어지럽고 소화가 잘 안 돼요.
병원에는 가셨어요?
아니요, 안 갔어요.
그럼 이 소화제를 드셔보세요. 약을 드신 후에 따뜻한 차를 많이 드세요. 그래도 계속 아프시면 병원에 가보세요.
네, 알겠습니다. 고맙습니다.
ल डायलग सुन्नुभयो है। ल यो डायलग अब पछि चाहिँ अब हामीले यहाँ म एउटा एउटा लाइन तपाईँलाई फेरि व्याख्या गरिदिन्छु।
어서 오세요. 어떻게 오셨어요?
हजुर, असो ओसेयो भनेको चाहिँ के हो त? तपाईँलाई स्वागत छ भनेको यो चाहिँ जहिले नि थाहा पाउनु होला, स्वागत छ। 어떻게 오셨어요 भनेको कसरी आउनुभयो भन्ने चाहिँ हुँदैन है। फेरि एकचोटि बताइदिन्छु, यो चाहिँ के कामले आउनुभएको हो भने अथवा के सेवा गरौँ भन्ने हो। यो चाहिँ है के कामले आउनुभएको हो भनेको अथवा कहाँ दुख्यो भन्ने पनि अर्थ लाग्छ है यहाँ चाहिँ। ल त्यसपछि चाहिँ अर्को के हुन्छ त, अर्को लाइनमा जाउँ।
어지럽고 소화가 잘 안 돼요.
병원에는
एकैछिन। अजिरपको भनेको चाहिँ रिङ्गटा लागेको छ र भनेको, अजिरप्ता भनेको चाहिँ रिङ्गटा लाग्नु, रिङ्गटा लाग्नु, लागेको छ र भन्नुपर्छ है, लागेको छ र। सोवागा छाल हान्देयो भने चाहिँ पाचन चाहिँ राम्ररी हुँदैन भनेको है, पाचन राम्ररी हुँदैन भन्दाखेरि फेरि डाक्टरले के
가셨어요?
ए अस्पतालमा जानुभयो भनेछ।
아니요, 안 갔어요.
ने यहाँनिर यो याक्सा भनेको औषधि विक्रेता है, यो माथि मैले लेख्न छुटाएँ, औषधि विक्रेता। औषधि विक्रेतालाई के भन्नुभयो त भन्दाखेरि यहाँ फ्यङ्गोने नुन खासेसयो भनेछ। ए अस्पतालमा चाहिँ जानुभयो भन्दाखेरि हानि हो नाइ हानखासयो भनेछ, गएको छैन भनेछ है, गएको छैन। त्यसपछि फेरि यहाँ के भन्छ त,
그럼 이 소화제를 드셔보세요.
ने त्यसो भए भनेको है, क्रम भनेको त्यसो भए, यी सोवाजे भनेको चाहिँ पाचनको औषधि भनेको यो सोवाजे भनेको पाचनको औषधि थुस्यो फोस्यो भने चाहिँ खाइ हेर्नुहोस् भन्छ है, खाइ हेर्नुहोस्।
약을 드신 후에 따뜻한 차를 많이 드세요.
ओके, के भन्छ त अब यागुल थुसिन हुए भने चाहिँ मक्ताबाट थुसिदा प्रयोग गरेको यो यागुल थुसिन हुए भनेको चाहिँ औषधि खाएपछि है, औषधि खाएपछि तातोतान छारो भन्छ, तातो चिया है, तातो चिया मानी ठुस्यो धेरै पिउनुहोस् भन्छ है। अब छा भन्दा चाहिँ नेपालमा चाहिँ हाम्रो कालो चिया मात्रै हुन्छ, कोरियामा चाहिँ विभिन्न चिजको चाहिँ अब छा भन्छ है। जस्तै अदुवाको रसलाई पनि चेङ्गाङ छा मानु है, लसुनको रसलाई चाहिँ पनि भनिन्छ। त्यस्तै अरू विभिन्न कुराहरूको चाहिँ विभिन्न चिजहरू भनौँ, चिजहरूको चाहिँ रसलाई चाहिँ छा भनेर भन्ने गरिन्छ है। उता चाहिँ यसरी बुझौँ है। ल, तातो तान छारो मानी थुस्यो भनेको चाहिँ तातो चिया धेरै पिउनुहोस् भनेछ। खुरेदो त बुझौँ यहाँ।
그래도 계속 아프시면 병원에 가보세요.
ने खुरेदो भनेको चाहिँ के हो त?
네, 알겠습니다. 고맙습니다.
खुरेदो भनेको तैपनि भनेको यो चाहिँ तैपनि खेसोक आफुम्यन भने चाहिँ लगातार दुख्यो भने भनेको है। लगातार खेसोक भनेको लगातार, आफुम्यन भने दुख्यो भने फ्यङ्गोने खा फोसे यो अस्पतालमा गई हेर्नुहोस्। त्यसपछि फेरि दिल्लोबाले के भन्छ त? ने आल्गेस्मिदा हजुर हस्, 고맙습니다 धन्यवाद छ भनेछ। ने ल यति बुझ्नुभयो है। ल यति बुझिसकेपछि अब यहाँनिर अलिकति तल जाउँ। यहाँ प्रश्न छ थिल्लोबा सिनुन अदिए खासयो भन्ने छ। दिल्लोबाजी कहाँ जानुभयो त भन्दाखेरि यसको एन्सर चाहिँ के हुन्छ त? दिल्लोबा सिनुन याकगुके खासयो मात्रै गरिने हुन्छ है। यो चाहिँ कहाँ गएको त अहिले याकगुकमा हो क्या है। दिल्लोबा सिनुन अदिएको ठाउँमा चाहिँ याकगुके खासयो गर्ने है, याकगुके खासयो। ल अर्को दिल्लोबा सिनुन मुसुन यागुल सासयो रे है। मुसुन याग दिल्लोबा सिनुन मुसुन याग भनेपछि यहाँनिर के हो त? सोवाजे हैन, सोवाजेरुल सासयो गर्ने। ओके, दिल्लोबा सिनुन सोवाजेरुल सासयो गर्ने। ओके, ल यति उत्तर गर्न आयो भने अब यहाँ तल एउटा चाहिँ अब एक्सर्साइज छ। यसमा चाहिँ के छ त भन्दाखेरि यहाँ दिएको चाहिँ अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेछ। अब यहाँ चाहिँ एउटा भनिदिन्छु, यो अर्को चाहिँ तपाईँहरू आफैले गर्नुहोस्। ल यहाँ असौसयो 어떻게 오셨어요 भन्ने छ, स्वागत छ, के सेवा गरौँ अथवा के कामले आउनुभएको भनेछ है। यो के कामले आउनुभयो भन्दाखेरि थारिरुल थाछ्यस फिगा नायो भनेछ। थारिरुल थाछ्यस भनेको चाहिँ यो खुट्टामा चोट लागेर भनेको, खुट्टामा चोट लागेर फिगा नायो भने चाहिँ रगत आएको छ भनेको है। खुट्टामा चोट लागेर रगत आएको छ। क्रम त्यसो भए यी यन्गोरुल फारुन हुए भनेछ। यो त्यसो भए यो मलम लगाएपछि बेन्दुरुल बुछिसेयो भनेछ। बेन्दुरुल बुछिसेयो भनेको चाहिँ टेप टाँस्नुहोस्। ल अब यसको सट्टामा यो हेर्ने हरिरुल थाछ्यस आफायो गर्ने, हरिरुल थाछ्यस आफायो भन्छ। त्यसपछि यहाँनिर के हुन्छ? क्रम चिम्चिरुल हान हुए यी फासुरुल बुछिसेयो गर्ने, चिम्चिरुल हान हुए यी फासुरुल बुछिसेयो। ल यति चाहिँ तपाईँले घरमा गर्नुहोला है। लास्टमा यहाँनिर एउटा के हुन्छ, मोल थोवा थ्रिल्कायो भनेर छ है। अब यो चाहिँ महत्त्वपूर्ण अभिव्यक्तिमा चाहिँ के छ त भन्दाखेरि मोल थोवा थ्रिल्कायो भने चाहिँ के सहयोग गरौँ अथवा के सहयोग गरौँ भने है, के सहयोग गरौँ त भने चाहिँ के सहयोग गरौँ भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। के सहयोग गरौँ है। तपाईँ पसलमा जानुभयो भने चाहिँ ए ओसोसेयो मोल थोवा थ्रिल्कायो भन्ने पनि गरिन्छ। के सहयोग तक्र्यौँ त भन्ने जस्तै हो यो हुन त, तर यहाँ के सहयोग गरौँ भन्दाखेरि पनि फरक पर्दैन। ल अब जस्तै इक्जाम्पलमा जाउँ त यहाँ एकचोटि असौसयो मोल थोवा थ्रिल्कायो भन्ने छ, स्वागत छ, के सेवा गरौँ अथवा के सहयोग तक्र्यौँ भनेर छ। त्यसपछि तल सोफोरुल चोम फोनेको सिफुन्देयो भन्ने छ। सोफो भनेको के हो त? पार्सल है, पार्सल सामानहरू चाहिँ हुलाकबाट पठाउनेलाई चाहिँ पार्सल भनिन्छ। पार्सल अलि फोनेको सिफुन्देयो भने चाहिँ पठाउन चाहेको थिएँ, हतुके हेया दियो कसरी गर्नुपर्छ। हतुके हेया दियो भनेको चाहिँ कसरी गर्नुपर्छ। ओके ल अब आज चाहिँ हामी अलिकति छोटो क्लास लिउँ है, भोलि अनि यहाँदेखि सुरु गर्न सजिलो हुन्छ। आजको क्लासलाई चाहिँ हामी यहाँसम्म मात्रै गरौँ है त। सम्मको लागि चाहिँ तपाईँहरू अवश्य राम्रोसँग बस्नुहोला।
네, 안녕히 계세요.